नमस्ते। अनेकौं भ्रम र विभिन्न प्रकारका अफवाहहरूको सामना गर्दै निर्वाचनको यो समयसम्म आइपुगेको छु। फागुन 21 आउन अब धेरै बाँकी छैन। कहिले टिकट प्राप्त गर्दैन, कहिले अलायन्स हुन्छ, कहिले कसलाई छोड्छ, कहिले कसलाई छोड्छ भन्ने अनेकौं आरोह अवरोह र अनुमानहरूलाई गलत साबित गर्दै म तपाईहरुसँग सार्वजनिक बहस हुँदै मतदाताहरूको घर दैलोसम्म आइपुगेको छु। आज मात्रै पनि मलाई धेरैले सोध्नु भएको छ के समीकरण बदलाव हुँदैछ, तपाईँ फिर्ता लिँदै हुनुहुन्छ अथवा तपाईँले छोड्दै हुनुहुन्छ। त्यो होइन। कुनै पनि हिसाबमा हाम्रो पार्टीको नेतृत्वले र कुनै पनि मूल्यमा अहिले कोहीसँग हाम्रो अलायन्स हुने स्थिति छैन र घोषित अघोषित त्यस्तो कुनै छलफल चलेको छैन। मात्र यति कुरा हो, फागुन 21 गते पछाडि बन्ने संसदमा यदि कसैको बहुमत आएन भने त्यस बेला कोसँग अलायन्स गर्ने भन्ने कुरा छुट्टै कुरा हो। तर आजको दिनमा हाम्रो कोहीसँग अलायन्स हुँदैन, कोही भ्रमित नभई, कोही दुविधामा नपरी र म यसपटक चुनाव चिन्ह तारा लिएर म निसन्देह उभिएको छु। त्यसैले तपाईँहरू कोही भ्रमित नभई चुनाव चिन्ह तारामा मत व्यक्त गर्नुहोस्। सबै भ्रमका पर्दाहरू च्यातेर, सबै अफवाहहरूलाई गलत साबित गरेर यसपटक यो भूगोलको प्रतिनिधित्व गर्ने गरी तपाईँहरू सबैले मलाई मत दिनुहोस्। अनि गत सार्वजनिक बहसमा मैले जे विषय विचारहरू राखेको छु, किसानका मुद्दा, भूमिहीन सुकुम्बासीका मुद्दा, यहाँका शिक्षा स्वास्थ्य रोजगारका मुद्दा, युवाका मुद्दा, यी तमाम कुराहरूलाई सार्थक तुल्याउनको लागि म अगाडि बढेको छु। अलायन्स त्यति बेला हुन्छ जति बेला मलाई मेरो नेतृत्वमा अरू कोही समर्थन गर्न तयार हुन्छ भने त्यस बेला अलायन्स हुन्छ, अन्यथा यो निर्वाचनमा कोहीसँग अलायन्स हुँदैन। भ्रमित नहुन, भ्रम नछर्न म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। हामीले अतिवाद अन्त्य गर्नु छ र खास गरी अफवाहमा बाँचेको अतिवादलाई यसपटक कुनै मूल्यमा पनि हामीले परास्त गर्नु छ। सत्ता र शक्तिको दुरुपयोग गरेर आज विभिन्न ढङ्गबाट मतदाताहरूलाई किन्ने, मतदाताहरूलाई प्रलोभनमा पार्ने जुन प्रयत्न भइरहेछ त्यसको पनि म यो सन्दर्भमा खण्डन गर्न चाहन्छु। हामी सबै जनता जागौँ, हामी सबैले बुझौँ र यसपटक सचेत नागरिकले एउटा सक्षम नेतृत्व छान्ने हामीलाई अवसर छ, देश बचाउने अवसर छ। यो अवसरमा हामी कोही नचुकौँ। तपाईँ सबै मतदाताहरूलाई निर्धक्क भएर मत व्यक्त गर्न आग्रह गर्छु। जित्छ कि जित्दैन होइन, तपाईँहरू सबैले विश्वास गर्नुहोस्। यसपटक तपाईँहरू सबैले जसरी मलाई मन पराउनु भएको छ अथवा चाहिँ मेरो विचार मनमा राख्नु भएको छ, म निर्धक्क यहाँबाट तपाईँहरूको मतले जितेर जानेछु र कुनै दुविधामा नबसी एउटा अतिवादबाट अर्को अतिवादलाई परास्त गर्ने, सत्ता र शक्तिसँग आँखामा आँखा जुदाएर कुरा गर्ने मान्छे हुँ म, बाहिर मात्रै बोल्ने मान्छे होइन र सबै खाले अतिवादका विरुद्धमा लडेर आएको मान्छे हुँ। यसपटक तपाईँहरू बिना हिचकिचावट भोट दिनुहोस्। तपाईँहरूको विश्वासलाई बोकेर म काम गर्नेछु। भ्रम चिरौँ, यथार्थमा अगाडि बढौँ। चुनाव चिन्ह तारामा मतदान गरी मलाई विजय गराउनुहोस्। सबैलाई धन्यवाद।